रक्षा मन्त्रालय आफ्नै हातमा। सेना परिचालन र ब्यारेक विवादपछि प्रधानसेनापतिसँग भेट। के संकेत गर्दैछन् प्रधानमन्त्री? प्रधानमन्त्री बनेदेखि नै बालेन्द्र शाह बालेनले एउटा मन्त्रालय कसैलाई दिएका छैनन्। त्यो हो रक्षा मन्त्रालय, जसले सैन्य व्यवस्थापन र नीतिगत समन्वयको मुख्य जिम्मेवारी वहन गर्छ। यहीबीच सुनसरी सिराहामा हिंसापछि सेना परिचालन भयो। गोकर्णेश्वरमा सेनाको ब्यारेकको पर्खालमा डोजर चलाउने प्रयासको भिडियो भाइरल बन्यो। त्यसको केही समयमै प्रधानमन्त्री र प्रधान सेनापतिबीच भेट भयो। आखिर यी घटनाहरूबीच कुनै सम्बन्ध छ? 13 चैतमा पदभार सम्हालेपछि प्रधानमन्त्री बालेन्द्र शाहले 30 वैशाखमा मन्त्री परिषद 22बाट 17 संख्यामा झारे। तर 2.5 महिना बितिसक्दा पनि रक्षा मन्त्रालय भने अझै आफ्नै जिम्मामा राखेका छन्। रक्षा मन्त्रालय नेपाली सेनाको नीतिगत नेतृत्व र समन्वय गर्ने मन्त्रालय हो। के राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद मध्ये प्रधानमन्त्रीले रक्षा मन्त्रालय सम्हाल्न योग्य एकजना पनि सांसद भेटेनन्? वा कुनै अर्को रणनीतिक कारणले उनले यो मन्त्रालय अझै आफ्नै जिम्मामा राखेका हुन्? यही प्रश्न सुरुदेखि नै सार्वजनिक बहसको विषय बनेको छ। यही अवधिमा सुनसरीको कप्तानगञ्जबाट सुरु भएको दुई समुदाय बीचको हिंसा सिराहा, जनकपुर लगायत तराईका विभिन्न जिल्लामा फैलियो। सुनसरीमा 3 र सिराहामा एकजनाको मृत्यु भयो। उक्त घटनामा सरकारले नेपाली सेना समेत परिचालन गर्यो। सामान्यतया सुरक्षा चुनौतीको प्रकृति हेरेर नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई चरणबद्ध रूपमा परिचालन गर्ने अभ्यास रहँदै आएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वपछि नेपाली सेना मुख्यत सीमा सुरक्षा, विपद व्यवस्थापन तथा संविधान र कानुनले तोकेका विशेष परिस्थितिमा परिचालित हुने गरेका छन्। तर आन्तरिक साम्प्रदायिक तनाव नियन्त्रणका लागि सेनाको परिचालन भएपछि कतिपयले यसलाई नागरिकमा त्रासको सन्देश गएको आरोप लगाएका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले देशवासीका नाममा सम्बोधन गर्दै सुरक्षा चुनौती थप नबढोस् र मानवीय क्षति हुन नदिन सेनालाई परिचालन गरिएको स्पष्ट पारे।
घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्।
यहीबीच अर्को विवाद गोकर्णेश्वरमा देखियो। रासोपा सांसद राजुनाथ पाण्डे सेनाको ब्यारेक क्षेत्रको पर्खाल हटाउन डोजरसहित पुगेको भिडियो सार्वजनिक भयो। भिडियोमा सेनाका एक अधिकृतले आवश्यक पत्र लिएर मात्रै काम गर्न आग्रह गरिरहेका छन्, तर सांसद पाण्डेले डोजर रोक्न नमानेको दृश्यमा देखिन्छ।
नेपाल जसलाई सुन्नुहोस् न, यहाँ तपाईँले चिप्किन्छ। नेपाल जसलाई, नेपाल कसको हो नि त यो?
फौज बसेको छ नि त भित्र।
के भयो? फौज बसेको के भयो?
ब्यारेक छ नि।
तपाईँ त्यही त फौज बस्नु भएको छ, तपाईँले फोन गरिरहनु भएको छ होइन? फौज बसेको छ, केही सेक्युरिटी प्रब्लम छैन यहाँनिर। तपाईँ सेन्ट्री होला के होला, त्यो प्रब्लम केही नठान्नुहोस्।
भित्रको वाइल्ड लाइफको हजुरको वाइल्ड लाइफ छ हजुर, बाहिरको वाइल्ड लाइफ लाग्यो भने त समस्या भित्रको हिलो छ हजुर।
के भएको छ? यो चिर्न पर्खाल राखेको ठिक हुन्छ त भने? अनि फेरि चिर्न पर्खाल हेर्नु चाहिँ कुनै पनि बेला डिजास्टर हुनसक्छ यहाँ।
होइन। हो हजुर, त्यो मैले माने हजुर। होइन, मैले हजुरलाई
तपाईँलाई कन्फ्युजन भएदेखि
मलाई त अथेन्टिक चाहियो नि सर, चिर्न पोइन्टबाट चाहिने हजुर।
चिर्न यो कोरिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन?
मेरो त चाहिने हजुर। हो।
किन नखोल्ने?
मेरो
सोबारे सैनिकका सूचना अधिकारी राजाराम बस्नेतसँग फोन सम्पर्क गर्दा उनले पर्खालको केही भागमा क्षति पुगेको बताउँदै घटनाबारे सम्बन्धित निकायसँग तथ्य बुझिरहेको जानकारी दिए। जहाँ सुरक्षा अवस्था र समसामयिक विषयमा छलफल भएको हुनु स्वाभाविक रहेको उनको भनाइ छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।